राजाको आज्ञा छ, ल्याउँ भने पनि कसरी ल्याउँ? अक्रूरोपि च तां रात्रिं मधुपुर्यां महामती उचित्वा
प्रयो नन्द गोकुलम। अब रातभरि निद्रा लागेन, छटपटी भयो। बिहानै उठ्नुभयो, उठेर विचार गर्नुभयो अवश्य पनि अब मैले गएर लिएर आउनुपर्छ, जानुपर्छ भन्ने भावना भयो। त्यहाँबाट सुन्दर रथमा रथ सजाउनु भयो, रथ सजाएर घोडाहरू लगाउनु भयो रथमा। त्यस पछाडि सम्झिन लाग्नुभयो, वास्तवमा मैले के यति राम्रो कर्म गरेछु, आज भगवानको दर्शन गर्नका लागि कंसले भलै मलाई पठाउँदैछ तर राम्रै भयो, किनभने भगवानको दर्शन त हुने भयो। किं मया चरितं भद्र किं तप्तं परमं तप किं वा थाप्यर्हते दत्तं यत्र क्षम्यते केशवम्। आज भगवानको मलाई दर्शन मिल्ने भयो, मैले राम्रै काम गरेको रहेछु क्या हो भन्ने यस्तो मनमा भावना आउँछ। अनि फेरि विचार गराउँछ, पक्का पनि भगवान त अन्तर्यामी हुनुहुन्छ, अन्तर्यामी नारायणले मेरो भावनालाई स्वीकार गर्नुहुन्छ होला, म त नराम्रा कामका लागि लिन गएको हुँ, म त अपराधी नै हुँ, तर पनि भगवान त जान्नुहुन्छ, म त एउटा सेवकले स्वामीले अराएको काम गर्ने हो सेवकले, तसर्थ भगवानले कसै पनि मलाई विद्वेष भावना गर्नु हुँदैन होला भन्ने सम्झिनुहुन्छ। फेरि विचार गर्नुहुन्छ, कंसो ममाद्या कृतस्तमे कंसो बताद्या कृतमेत्यनुग्रहं द्रक्ष्यं पद्मं प्रहितो मुनाहरे। कंसले वास्तवमा मलाई अनुग्रहण त गरे। अब यस्तै मनका भावनाहरूमा डुब्दै डुब्दै अगाडि जाँदै हुनुहुन्थ्यो, त्यतिखेर स्वाट्ट दाहिने परिक्रमा लगाएर मृगहरू गए। विचार गर्नुभयो, मृगले यदि दाहिने परिक्रमा लगायो भने सङ्केत शुभ हुन्छ भन्ने लाग्यो। अवश्य नै भगवानका त्यो मुखारविन्दको कति सुन्दर कपालहरू होलान्, गालाहरू होलान्, अनि भगवानको मुस्कान कति सुन्दर होला, अनि भगवानका ती घुङ्राले घुङ्राले बालहरूले युक्त भएको मुखमण्डलको दर्शन आज मबाट हुने भयो। द्रक्ष्यामि नूनं सुकपोलनासिकं वृतावलोकारुणकञ्जलोचनं मुखं मुकुन्दस्य गुणालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगाः। मलाई प्रदक्षिणा गरेर मृगहरू भाग्दैछन्, तसर्थ माङ्गलिक शुभ सङ्केत भयो मलाई भन्ने सोच्नुहुन्छ। जब अगाडि बढ्दै जाँदा हेर्नुहोस्, भगवानका ती गुणानुवादहरू सम्झिनुहुन्छ, भगवानका ती लीलाहरू सम्झिनुहुन्छ, यतिखेर अक्रूरजीलाई समाधि लाग्छ। अब समाधि लागेपछि घोडा त त्यतिखेर हिँड्छन् जतिखेर घोडा चलाउनेवाला व्यक्तिले प्रेरित गर्छ। घोडालाई लगाम नखिचेसम्म हिँड्दैनन्, बसिरहन्छन् घोडाहरू। फेरि सम्झिनुहुन्छ अनि फेरि अलिकति अगाडि बढ्नुहुन्छ, फेरि समाधि लाग्छ। गर्दै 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 बिहानै हिँड्नुभएको अक्रूरजी महाराज हेर्नुहोस्, मथुराबाट वृन्दावन हिँडेरै जाँदा पनि लगभग 2.5 घन्टा लाग्छ। अब कस्तो छ गति भन्दाखेरि रथमा जाँदै हुनुहुन्छ, घोडाहरू छन्, तर घोडाहरू एकछिन हिँड्छन् फेरि उभिन्छन्, समाधि लाग्छ। गर्दै गर्दै बिहानै हिँड्नुभएको अक्रूरजी आज साँझमा मात्र वृन्दावन पुग्नुभयो। इति सञ्चिन्तयन क्रीडं सफलकतनयो ध्वनि रथेन गोकुलं प्राप्त सूर्यशास्त्रगिरिं नृप। राजन सूर्य भगवान अस्ताचल पर्वतमा पुग्नु भइसकेको छ। यतिखेर वृन्दावनमा प्रवेश गर्नुभयो। जब वृन्दावनमा प्रवेश गर्नुभयो हो, त्यो वृन्दावनको धुली देखिसके पछाडि भगवानका विभिन्न प्रकारका पाद चिन्हहरू, जहाँ जौ छ, अङ्कुश छ, भद्रा छ, ध्वजा छ, भगवान खाली खुट्टा वृन्दावनमा गाई चराउन जानुहुन्छ। त्यो वृन्दावनको त्यो मुलायम धुलीमा भगवानका चिन्हले युक्त भएका, चरण चिन्हले युक्त भएको चिन्ह देख्नुभयो। देख्ने साथ त्यहाँ दण्डवत गर्नुहुन्छ, लुटुपुटु हुनुहुन्छ धुलीमा। यसरी यति साह्रो भावना आयो, यति साह्रो भगवानको याद आयो, भगवानका लीलाहरूको याद आयो। अक्रूरजी अत्यन्तै कारुणिक बन्नुभयो। यस्तै गर्दै गर्दै जब अगाडि बढ्नुभयो, अगाडि गएर जब नन्दका भवनमा आँगनीमा पुग्नुभयो, आँगनीमा पुग्दा त बलराम र भगवान श्रीकृष्ण गाई दुहुनका लागि हातमा बोक्नु भएको छ, दुधेरो बोक्नु भएको छ। अनि गाई दुहुनका लागि गौशालातिर जाँदै हुनुहुन्छ दाजुभाइ।
ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतो पीतनीलाम्बरधरौ शरतम्बुरुहे क्षणौ। पीत नीलाम्बरधरौ, पीताम्बर लगाउनु भएको छ, एकजनाले एकजनाले नीलाम्बर लगाउनु भएको छ। यसको अर्थ के भन्दाखेरि भगवान श्रीकृष्ण कालो कालो हुनुहुन्छ। कालो कालो व्यक्तिले पहेँलो लुगा लगायो भने उसलाई साह्रै राम्ररी सुहाउँछ। पीताम्बर लगाउनु भएछ भगवान श्रीकृष्णले। अब बलराम कस्तो हुनुहुन्छ भन्दा गोरो गोरो हुनुहुन्छ। अब गोरो गोरो व्यक्तिले निलो कपडा लगायो भने साह्रै राम्रो देखिन्छ। त्यही भएर बलरामले लगाउनु भएको छ निलो वस्त्र, गोरो वर्ण छ। भगवान श्रीकृष्णले पीताम्बर लगाउनु भएको छ, कालो कालो वस्त्र वर्ण छ भगवानको। यस्तो अवस्थामा जब आफ्ना काका आएको देख्नुभयो, देख्ने साथ त दुधहरू राखेर दौडिँदै दौडिँदै गएर आफ्ना काकाका चरणमा पर्नुभयो भगवान श्रीकृष्ण बलराम। अनि उठाउनु भयो, चरणबाट उठाएर अब लिएर आउनुभयो घरमा, भवनमा प्रवेश गराउनुभयो। प्रवेश गर्ने साथ प्रक्षाल्य विधिवत पादौ मधुपा परकार्हणमा हरत निवेद्य गाम चातिथये सम्बाह्य प्रान्तमादृत। लगेर पाद प्रक्षालन गराउनु भयो। पाद प्रक्षालन गराइसके पछाडि हात पाउ धोइदिनु भयो। त्यस पछाडि लगेर राख्नुभयो सुन्दर आसनमा। अनि अन्नम बहुगुणम मेध्यम, विभिन्न प्रकारका पकवानहरू भोजन गराउनु भयो। जब यसरी समय चक्र अगाडि बढ्दै बढ्दै जाँदा सुन्दर पर्यङ्क भनेको खाटमा राख्नुभयो। सुखोपविष्ट पर्यङ्के रामकृष्ण किशोर मानित लेवे मनोरथान सर्वान पति यान्यान चकारः। बाटामा जुन जुन सोध्दै जानुभएको थियो नि, त्यही अनुसारको आतिथ्य स्वागतलाई प्राप्त गर्नुभयो आज अक्रूरले। जब भगवानले भन्नुभयो अक्रूरलाई, हेर्नुहोस् काका, हजुर आउनुभएको कुरा सबै मलाई थाहा छ, तसर्थ तपाईँले मेरी आमा यशोदालाई चाहिँ यो कुरा स्पष्ट रूपमा नभन्नुहोला, किनभने हाम्रा मामा अत्यन्तै दुष्ट हुनुहुन्छ, यो कुरा मलाई सबै थाहा छ भनेर भगवानले भन्नुभयो। उतापट्टि अनि सोध्नुभयो आखिरीमा के मथुरावासी सबै सन्चो सुबिस्तै छन् भनेर सोध्नुभयो। अक्रूरजी केही पनि बोल्नु भएन। यतिखेर भगवानले भन्नुभयो, के सोधौँ, मथुरा रूपी शरीरमा कंस रूपी क्यान्सरले सबै खाइसकेको छ। मथुरा रूपी शरीरलाई कंस रूपी क्यान्सरले सबै डढाइसकेको छ। अनि मथुरावासीको खबर के सोधौँ? यदि उग्र कर्म गर्नेवाला शासक हुन्छ भने ती प्रजाहरूले कहिले पनि सुख पाउँदैनन्। तसर्थ मथुरावासीहरू सबै दुःखी होलान्। किं नु न कुशलं पृच्छे एदमाने कुलामये कंसे मातुलनाम्यङ्ग स्वानाम न तत् प्रजासु च। सबै प्रजाहरू दुःखी होलान्, के सोधौँ मथुराको खबर? यसरी भगवानले तर्क वितर्क गर्नुभयो। अगाडि गएर अक्रूरजीले नन्द बाबालाई भन्नुभयो, हेर्नुहोस् अब्दल ठुलो धनुष यज्ञको आयोजना गरेको छ, तपाईँका साथमा सारा यी ब्रजवासी बालकहरू, त्यस्तै गरेर बलराम र श्रीकृष्णलाई लिनका लागि मलाई पठाएको नन्द बाबा, त्यही भएर म आएको छु, भोलि हामीहरूले मथुरा जानुपर्छ। अक्रूरजीले स्पष्ट रूपमा भन्नुभयो, यत्सन्देशो यदर्थं वा दूत सम्प्रेषित स्वयं यदुक्तं नारदे नास्य तदन्मानकतुन्दुवे। श्रुत्वा पूर्ववच कृष्णो बलश्च परवीरः प्रहस्य नन्दं पितरं राज्ञादिष्टं विजन्यतो। अब यतापट्टि भगवान बलराम र श्रीकृष्णले गएर भन्नुभयो, बाबा बाबा हामी पनि मेला हेर्ने हामीलाई पनि इच्छा छ, मेला हेर्नका लागि बाबासँग हामी पनि जान्छौँ भन्ने साथ अब ठिकै छ कन्हैया भन्नुभयो नन्द बाबाले। रातभरि चर्चा परिचर्चा हुन लाग्यो, भोलि जानुपर्छ। यास्याम स्व मधुपुरीम दास्याम नृपते रथन। अनि सारा ब्रजवासीहरूले विभिन्न प्रकारका उपहार लगेर कंसलाई चढाउनुपर्छ, दिनुपर्छ, किनभने हामी प्रजाको कर्तव्य हो राजालाई हामीले सत्कार गर्नु भनेर यसरी नन्द बाबाले सबैलाई भन्नुभयो। सबै गाउँवासीहरूलाई आज रातका रात खबर पुग्यो, भोलि भगवान बलराम र श्रीकृष्ण नन्द बाबाका साथमा सबैजना मथुरा जाने हो भनेर हल्ला भयो। यतापट्टि गोपीहरूले थाहा पाए, गोपीहरूलाई असह्य पीडा भयो। गोप्य तथा गोप्यसता स तदुपाश्रित्य बभोपुर व्यथिता भीषम रामकृष्णौ पुरीं नेतुं मथुरं व्रजमागतम्।
ब्रजमा आएका छन् अरे राम र कृष्णलाई लानका लागि अक्रूर भन्ने जब थाहा पाए, थाहा पाउने साथ यिनीहरू शोकाकुल भए। साराका सारा गोपीहरू जब बिहान उज्यालो भयो सबैजना हिँड्नका लागि तयार भए। रथमा सबै सामग्रीहरू लगाए। ग्वालबालहरूले पनि जान्छौँ भने नन्द बाबाका साथमा सबका सब ग्वालबालहरू तयारी भए। यतापट्टि यशोदा मातालाई गएर भगवान श्रीकृष्णले भन्नुभयो, माता माता हामी अब मथुरा जान्छौँ, मथुरामा गएर मेला हेर्छौँ, मामाको यज्ञ हेर्छौँ, धनुष यज्ञ राख्नु भएको छ अरे, मामाले आयोजना गर्नुभएको छ अरे। यशोदा माताले भगवान हेरेर भन्नुभयो, बाबु हेर, जहिले पनि तिमीहरूका यादमा तिमीहरूका साथमा रहेर यतिका दिनहरू बिते, अब तिमी मथुरा गएर कहिले आउँछौ? भगवान श्रीकृष्ण केही पनि बोल्नु भएन। यतिखेर माता यशोदाले भन्नुभयो, हेर बाबु, नानी मिल्ला सबैतिर खोजी घरे घरी घरी, तब तर जन्म दिने आमा पाइँदैन कसै गरी। बाबु, यो दुखीको यी आमाको तिमीले याद गरेको है, याद गर्नु है, किनभने यो संसारमा सबै चिज खोजी गर्दा पाइन्छ, तर जन्म दिने आमा पाइँदैन कसै गरी। जन्म दिने आमालाई यति सजिलै प्राप्त गर्न सकिँदैन। त्यही भएर हामीहरूले आफ्ना माता पिताको सम्मान गर्नुपर्छ भन्ने सन्देश पनि भयो। न माता पितालाई आनन्द पारे, न पुर्खा अघिका सबैलाई तारे, गरौँला गरौँला नि भन्दैमा आएँ, जगन्नाथ आज पो होस पाएँ। होस पाउँदाखेरि केही पनि आफ्नो साथमा रहँदैन। तसर्थ यशोदा माताले भन्नुभयो, बाबु अवश्य पनि मथुराबाट छिटै फर्केर आउनुपर्छ है। यति सुन्ने साथ सारा झुन्डका झुन्ड गोपीहरू आए। अब ब्रह्माजीलाई यिनीहरूले दोष दिन लागे, अरे हेर, यो श्रीकृष्ण र बलराम रूपी आँखो निकालेर आज जुन विधाताले लिएर जाँदैछ, यो विधाताले त मानौँ हाम्रो प्राण लुटेर लिएर जाँदैछ। अहो विधाता तव न कचित् दया, संयोज्य मैत्र प्रणय न देहिनः। संयोग गरायो, आज त्यही विधाताले वियोग गराउँदैछ हामीबाट। कृष्ण र बलराम रूपी आँखो यो गोकुल रूपी शरीरबाट, यो वृन्दावन रूपी शरीरबाट लिएर जाँदैछ। हामी त प्राण बिनाका रहने भयौँ। अब कति गोपीहरूले यहाँ भने, हेर यो अक्रूर होइन, यसको नाम त क्रूर हुनुपर्ने हो, किन लिएर जाँदैछ हाम्रा आँखाका नानीलाई? क्रूरस्तमा क्रूर समाख्ययास्मन चक्षुरे दत्त हरसे गताज्ञ, आँखा निकालेर लिएर जाँदैछ। अब कति गोपीहरूले भने होइन होइन, यही मार्गबाट लिएर जाने हो, अब हामी जाउँ मार्गमा गएर लम्पसार परेर सुतौँ, आखिरी हाम्रो प्राण यसै जाने हो त्यसै जाने हो, हाम्रा छातीबाट छाती माथिबाट रथका पहियाहरू गुडुन्, रथमाथि जाउन्, हामी बलराम र श्रीकृष्ण बिना यो वृन्दावनमा मृत शरीर समान हुनेछौँ, मृत्यु भावमा प्राप्त भए समान हुनेछौँ भनेर यिनीहरूले भने। कोही गोपीहरूले भने होइन होइन, त्यसो गर्नु हुँदैन, किनभने हामी कुलका नारी हौँ, धैर्यको बाणलाई टुटाएर कुलका नारीहरूले कहिले पनि दौडिनु हुँदैन। हाम्रा वृद्ध बाबा आमाले हामीहरूलाई के भन्नुहुन्छ त्यतिखेर? निवारयाम सम्पेत्य माधवं किं नो करिष्यन् कुलवृद्ध बान्धवाः। कुलका वृद्ध बन्धु बान्धवहरूले हामीलाई धिक्कार्नेछन्, यो यसो गर्नु हुँदैन। अब एक आपसमा चर्चा परिचर्चा हुन लागे। भगवान श्रीकृष्णलाई रथमा राखेर अक्रूरले रथलाई गुडाउनका लागि सबैलाई अभय मुद्रामा भगवानले आशीर्वाद प्रदान गर्नुभयो। तर भगवानले फर्केर कहिले आउने भनेर बताउनु भएन। अब यी देवीहरू डाको छोडेर रुन लागे। जति पनि ब्रजका देवीहरू थिए, विसृज्य लज्जां रुरुदुष्म सुस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे माधव, हजुर बिना हामी अब अत्यन्तै दुःखी हुनेछौँ भनेर यिनीहरू रोए, भगवानको नाम बार बार पुकार गर्न लागे। रथमा भगवान बिस्तारै बिस्तारै दुईपट्टिबाट छेकेका छन् गोपीहरूले, भगवानको स्तुति गरेका छन्। भगवान अगाडि अगाडि बढ्दै हुनुहुन्छ। भगवानले सान्त्वना दिनुभयो, सान्त्वया माच सप्रेमै रायाश्चैति दौत्यकैः यावता लक्ष्यते केतुर्यावत रेणुरथस्य च। राजन, जस्ता प्रकारले त्यो रथमा लगाएका झन्डाहरू थिए जहाँसम्म देखिन्थ्यो, रथबाट रथको पहियाद्वारा उडेको धुलो जहाँसम्म देखिन्थ्यो ती गोपीहरू अनिमेष आँखाद्वारा अथवा आँखा नझिमिक्याइकन यिनीहरू हेर्न लागे। बिस्तारै बिस्तारै रथलाई अगाडि बढाउनु भयो। जब मध्याह्नकालीन समयमा भगवान श्रीकृष्ण र बलरामका साथमा अक्रूरजी यमुना नदीमा पुग्नुभयो। नन्द बाबा ग्वालबाल साराका सारा रथमा अगाडि बढेका छन्। जब मथुरा जानका लागि जमुना नदीमा पुग्नुभयो, पुगिसके पछाडि अक्रूरजीले गएर जमुना नदीमा स्नान गर्ने इच्छा प्रकट गर्नुभयो। भगवान बलराम र श्रीकृष्णले भन्नुभयो, काका हामी यही रथमा बस्दै गर्छौँ, हजुर गएर स्नान गरेर आउनु। जब जलमा गएर स्नान, जमुना नदीमा गएर स्नान गर्नका लागि उद्यत हुनुभएको थियो, त्यहाँनिर त भगवान बलराम र श्रीकृष्ण त्यही जलमा देख्नुभयो। देखिसके पछाडि फेरि निस्केर हेर्नुभयो, हेर्दाखेरि रथमा बसिरहेका छन्। अब त बडा आश्चर्य लाग्यो। अक्रूरजी प्रार्थना गर्न लाग्नुभयो, न तस्म्यहं त्वा किल हेतु हेतुं नारायण पुरुषमाद्यमव्ययम् यन्नाभिजाता दरविन्दकोशात् ब्रह्मा विराजित्यत एष लोकः। नतोस्म्यहं त्वाम् अखिल हेतु हेतु, यो सारा जगतका कारण भएका हजुरहरूलाई हामीहरू नमस्कार गर्दछौँ अथवा म नमस्कार गर्दछु। त्यस्तै गरेर नारायण हुनुहुन्छ हजुर, अनि हजुर जब यो सारा संसारलाई आफ्ना उदरमा विलीन गर्नुहुन्छ त्यतिखेर हजुरका नाभिबाट कमल उत्पन्न हुन्छ, त्यसमाथि ब्रह्मा विराजित यत एष लोकः, ब्रह्माजीको प्रादुर्भाव हुन्छ। तिनै ब्रह्माजीद्वारा यो सारा जगतको रचना हुन्छ अथवा सृजनको कर्म हुन्छ भगवान भनेर यसरी भगवानको सुन्दर स्तुति गर्नुभयो। स्तुति गर्दै गर्दै अगाडि गएर यहाँ हेर्नुहोस्, 24 अवतारको एक एक नामद्वारा स्तुति गर्नुभएको छ। यस्तै गरेर भन्नुहुन्छ, मन्द भगवान्ले विभिन्न प्रकारका अवतार धारण गर्नुभएको छ। यस्तै मत्स्य, कूर्म, वराह आदि अवतारका प्रशंसा गर्दै गर्दै जानुभयो। अगाडि गएर भन्नुभयो, नमस्ते वासुदेवाय सर्वभूत क्षयाय च ऋषिकेश नमस्तुभ्यं प्रपन्नं पाहि मां प्रभो। हे भगवान, हजुरको शरणागत भएको छु म, मलाई हजुरले रक्षा गर्नुहोस्, हजुरहरूले रक्षाको मलाई इच्छा छ, आकाङ्क्षा छ भनेर यसरी स्तुति गर्नुभयो। स्तुति गरेर स्नान गरेर ध्यान गरेर आउनुभयो। आएपछि भगवान श्रीकृष्णले भन्नुभयो, काका धेरै बेर लगाउनुभयो त स्नान गर्नु, के देख्नुभयो त्यहाँ भन्दाखेरि भगवान यो सारा जगतमा तपाईँले जसरी जेलेर राख्नुभएको छ अनि तपाईँको मायालाई कसैले पनि बुझ्न सक्दैन, किनभने म यति यत्सुरय सुर भनेको देवताहरू पनि मोहलाई प्राप्त गर्दछन्। तसर्थ हजुरको मायालाई म के जान्न सकौँ प्रभु, तपाईँले मलाई लज्जित नगराउनुहोस्। तमपृच्छ ऋषिकेश किं ते दिव्यमिहाद्भुतं भूमौ वियतितो ये वा तथा त्वां लक्ष्ययामहे। भगवान जलमा पनि तपाईँलाई नै देख्छु, थलमा पनि तपाईँलाई नै देख्छु, सारा यी प्राणीहरूका हृदयमा पनि हजुरकै निवास छ। जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वं विष्णुमयं जगत। यो सारा जगतमा हजुरकै सत्ता छ, हजुर नै विराजमान हुनुहुन्छ प्रभु भनेर यसरी अक्रूरजीले सुन्दर स्तुति गर्नुभयो। आउनुहोस् हामी पनि एउटा सानो स्तुतिका साथमा अगाडि बढौँ। पुराण पुरुषोत्तम भगवानको।
बाँसुरीको धुन सुनेर आयो हामी घुमेर, बाँसुरीको धुन सुनेर आयो हामी घुमेर, घुमेर आयो हामी घुमेर, घुमेर